दिदी I'm so sorry, म तपाईँको खुट्टा ढोग्छु, मलाई क्षमा चाहन्छु, क्षमा चाहन्छु।
त्यसो नि भन्नुभयो है।
हिजडै भन्ने खालको शब्द आएको भनेको चाहिँ म क्षमा चाहन्छु। प्रत्येक मान्छेले वर्ड चाहिँ युज गर्छ, हिजरा, छक्का, नपुंसक भन्ने खालको वर्ड त युज गर्छ होइन। तर सोसल मिडियामा चाहिँ अब एउटा टिकटक प्लेटफर्मबाट एउटा राम्रो खालको छवि बनाइसकेको मान्छेले चाहिँ त्यो प्लेटफर्ममा किन बोल्यो? हिजरा भन्ने बित्तिकै हामी हिजरा समुदायको हो होइन, तर के भन्दाखेरि चाहिँ म आफूले आफूलाई म हिजरा भन्ने कि नभन्ने होइन, म होइन
तपाईँ स्वीकार्न सक्नुहुन्छ, तर त्यो नाममा तपाईँमाथि लैङ्गिक हिंसा हुन भएन भन्ने कुरो चाहन्छु।
सक् हो।
नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, thank you.
सन्चै त हुनुहुन्छ होला के अरे होइन?
एकदमै एकदमै जाडो छ अलिअलि अहिले।
तपाईँले पछिल्लो समय अन्तर्वार्ता दिइसकेपछि जुन खालको एलिजेले दिएको अभिव्यक्तिप्रति तपाईँहरूले खेद प्रकट गर्नुभएको थियो, त्यसपछि तपाईँहरू फेरि आयुषलाई भेट्न जानुभयो तपाईँहरूको समुदाय भन्ने खालको कुरा सुन्नमा आएको थियो।
हजुर हजुर
साँच्चै यो कुरा हो कि होइन?
हो, हामी भेट्न गएको थियौँ अनि हाम्रो राम्रै कुराहरू भयो, त्यस्तो कुनै पनि ऊ भएन। अनि अब किनभने अहिलेको युथ जेनेरेसनको व्यक्ति हो, अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ एकदमै राम्रो खालको एउटा कन्भर्सेसन भयो, हामीहरूको कुराकानी एकदमै मिलनसार रहेछ बाबु। अनि त्यो पनि भर्खरको यङ केटा होइन, त्यत्तिको समझदार भनेको त राम्रो कुरा हो। कहिलेकाहीँ मान्छेमा भुलचुक हुनसक्छ, नहुने भन्ने चाहिँ छैन।
हो, मान्छे हो, गल्ती त भइहाल्छ नि, गर्छ अनि।
भगवान्ले त गल्ती गरेको थियो होइन, हामी मान्छे हौ।
हो
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि हामीले इन्टरभ्यू मार्फतै भनेको थियौँ, हजुरकै तपाईँ मिडिया मार्फत पनि भनेको थियौँ।
हो।
हामीले चाहिँ आयुष र आयुषको मामासँग कन्ट्याक्ट गर्ने कोसिस गर्दैछौँ, सायद हामी उहाँसँग उ गर्ने कोसिस गर्छौँ। अब अगाडिको इन्टरभ्यूमा हामी घर घेर्ने कुरा पनि भएको थियो भन्दाखेरि चाहिँ हामी उहाँकै घरमा गएर, अब घर घेराको कुरा चाहिँ भएन, जसो हामी उहाँसँग बसेर टेबल टक गर्ने कुराहरू, अनि किन त यो कुराहरू आयो त, किन चाहिँ यस्तो शब्दहरू चाहिँ बोलियो त भन्ने खालको कुरा गर्दाखेरि चाहिँ आयुष
तपाईँहरूले त्यहाँ गएर आक्रामक तरिकाले त कुरा गर्नु भएन नि,
हजुर नै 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 गरेनौँ, हामीले गरेनौँ। अनि यो कुराले गर्दाखेरि एकदमै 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 नम्र, अब एकदमै मिलनसारको कुरा गऱ्यौँ मैले।
भद्र भएरै कुराकानी गर्नुभयो।
अनि हामी चाहिँ 7 जनाको
कसरी बढ्यो तपाईँहरू फोन सम्पर्क भइसकेपछि ठिक छ आउनुहोस् भनेर भन्नुभयो होला, उहाँ तपाईँहरू घरमा जानुभयो, त्यसपछि कसरी संवाद सुरु भयो अलिकति भनिदिनुहोस् न फ्याटै।
हो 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 हो। मैले चाहिँ आयुषको मामासँग नम्बर, आयुषको मामाको नम्बर पाएको थिएँ मैले एकजना मोडल तर्फबाट। अनि त्यसपछि उहाँको नम्बर पाइसकेपछि चाहिँ हामीले उहाँलाई कन्ट्याक्ट गऱ्यौँ। अनि कन्ट्याक्ट गरिसकेपछि चाहिँ मैले बोलेको भिडियो क्लिप्सहरू सबै पठाइदिएँ, तपाईँहरूले लिनुभएको इन्टरभ्यूहरू सबै मैले उहाँलाई पठाइदिएँ। अनि मैले उहाँहरूको विषयमा कुनै पनि गलत विचारले बोलेको थिइनँ, तर यो शब्द युज गर्दाखेरि चाहिँ हाम्रो समुदायलाई चाहिँ आघात पुगेको कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ हामी आपत्तिजनक जनाउँछौँ भन्ने खालको कुरा पनि गरेको थियौँ। तर सहमतिमा आयो भने हामी क्षमा पनि दिन्छौँ भन्ने कुरा गरेको थियौँ भन्ने खालको उहाँसँग कन्भर्सेसन भयो, मामासँग कन्भर्सेसन भइसकेपछि चाहिँ अनि त्यसपछि मामाले आयुषलाई भन्नुभएछ, आयुषले ठिक छ उहाँहरूलाई चाहिँ बोलाउनु त, किन बाहिर गएर मान्छेलाई रमिता देखाउनु भन्ने खालको कुरा भइसकेपछि चाहिँ अनि उहाँसँग उहाँको मामाको घरमै बसेर मजासँगले कुराकानी गऱ्यौँ होइन। मान्छेहरूले लाग्ला अब किन भन्दाखेरि चाहिँ उनीहरू सुटुक्क गयो, मिडियालाई क्वेसन, एउटा क्वेसन आउने सम्भावना कुरा हो, किनभने उहाँहरू सुटुक्क गएर चाहिँ उहाँहरूलाई चाहिँ कहीँ एउटा प्रब्लम देखा
हो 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 हो। कतिपयले यसो यो कुराकानी गर्दै गर्दाखेरि नाङ्लो ठोकेर हात्ती तर्साउन खोज्यो तेस्रो लिङ्गी समुदायले भन्ने पनि भन्ला, किन भन्दाखेरि तपाईँले पछिल्लो समय अभिव्यक्ति हामी घर घेर्न जान्छौँ भन्ने कुरा गर्नुभयो, तर अहिले आएर चाहिँ हामी भेट भइसक्यो, कुराकानी गरिसक्यौँ भन्ने सहमति भयो भन्दै गर्दाखेरि यिनीहरूले त्यत्तिकै वाहियात कुरा गरे, त्यसपछि कुनै पनि समस्या छलफल भएन, सहमति भएन होला, भएन, भएको भए त मिडियामा आउँथ्यो नि त भन्ने खालको कुरा पनि आउलान् क्या, होइन?
हजुर होइन होइन, मैले चाहिँ मेरो संस्थाको पेजमा लेखेर राखिसकेको छौँ हामीले फोटोसहित नै, किनभने फोटोसहित खिचेर हामीले मेरो मायाको संस्थाको पेज छ वर्ल्ड अफ लभ भन्ने इङ्ग्लिसको चाहिँ टर्मिनोलोजी छ भन्दाखेरि चाहिँ मेरो फेसबुकमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, सुनिता लामाको फेसबुकमा पनि छ।
तपाईँले भने जस्तै। ए फोटो त खिच्नुभयो गएर।
अनि हामीले चाहिँ उहाँसँग बसेर सबै कन्भर्सेसन के के भयो भन्ने कुरा चाहिँ लेखेर हालिसकेको छ। अब मान्छेलाई त भन्न त भनिन्छ, किन भन्दा हामी घर घेर भन्नलाई के अब ठुलो मान्छे मारेको होइन होइन, अब त्यो एउटा शब्द मात्रै, एउटा हिजरा भन्ने शब्दको एउटा कारणले गर्दाखेरि मात्रै, किन भन्दा यो वर्डहरू चाहिँ अब त्यो अब किन भन्दा एउटा चाहिँ कस्तो खालको छ भने प्रत्येक मान्छेले वर्ड चाहिँ युज गर्छ, हिजरा, छक्का, नपुंसक भन्ने खालको वर्ड त युज गर्छ होइन। तर सोसियल मिडियामा चाहिँ अब एउटा टिकटक प्लेटफर्मबाट एउटा राम्रो खालको छवि बनाइसकेको मान्छेले चाहिँ त्यो प्लेटफर्ममा किन बोल्यो, नबोलेको भए हुन्थ्यो भन्ने खालको भए चाहिँ धेरै मान्छेहरूको प्रतिक्रियाहरू आयो, आपत्तिजनक आयो। विशेष गरी हाम्रो बुटवलमा बस्नुभएका हाम्रै समुदायका व्यक्तिहरूले कुरा उठाउनुभयो भने विभिन्न कलाकारी क्षेत्रमा काम गरिरहनुभएका दिदी एउटा मोडल एउटा हजुर
सुन्दा चाहिँ ठ्याक्कै मैले तपाईँले कुरा रोक्न चाहेँ है, माफ गर्नुहोस्।
हजुर
तपाईँले भने जस्तै कमेन्टहरू पनि आएका छन् होइन, तपाईँहरू त्यो होइन नि होइन भन्नुहोस् न त, तपाईँहरू हो भनेदेखि स्वीकार्नु पर्दैन त्यो कुरा भन्ने खालको कुरा पनि आएछन्, अथवा त्यो हिजडा भन्ने शब्दलाई स्वीकार्न सक्नुपर्छ, ए तपाईँहरू हिजडा होइन भनेदेखि होइन भन्नु सक्नुपर्छ भन्ने खालको कमेन्टहरू पनि कति तपाईँले देख्नुभयो होला होइन।
हजुर हो हजुर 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 हो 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 हो।
यो कुरालाई कसरी लिनुहुन्छ तपाईँले?
हिजरा भन्ने बित्तिकै हामी हिजरा समुदायको हो होइन, तर के भन्दाखेरि चाहिँ म आफूले आफूलाई मेरो म हिजरा भन्ने कि नभन्ने होइन, म होइन अफकोर्स
तपाईँ स्वीकार्न सक्नुहुन्छ, तर त्यो नाममा तपाईँमाथि लैङ्गिक हिंसा हुन भएन भन्ने कुरो
सक्छ हो हो हो, त्यही कुरा हो मेन, विशेष गरी फोकस छ। किन भन्दाखेरि म स्वीकार्छु, म स्वीकारेर म आफू ओपन भइसकेँ हिँडिसकेको छु। मलाई कसैले हिजरा भन्दा पनि मलाई मतलब लाग्दैन, मलाई छक्का भन्दा पनि मलाई मतलब लाग्दैन। किन भन्दाखेरि कमेन्टमा कति नराम्रो उहरू आएको छ होइन, हिजरालाई हिजरा नभने के भन्नु, छक्कालाई छक्का नभने के भन्नु भन्ने खालको कुरा गर्नुभएको छ होइन। होइन ठिक छ, मान्छेको सोच सबैको एकनास हुँदैन। हाम्रै घरमा बुवा आमाले जन्म दिएका आफ्ना दाजुभाइ दिदीबहिनीको सोच एउटै हुन्छ भन्ने छैन होइन, श्रीमान श्रीमतीको सोच मिल्दैन।
ओहो
अनि त्यो कारणले गर्दा कति झै झगडा पर्न सक्छ भन्दाखेरि चाहिँ हाम्रो घरबाट नै हामीलाई हिजरा छक्का भन्दाखेरि चाहिँ एउटा, किनभने सोसियल मिडियामा आएर थियो भन्दाखेरि चाहिँ हामीलाई आपत्तिजनक भएको कारणले गर्दाखेरि चाहिँ यो कुरा उठेको हो। यही हिजराई भनेको शब्दले गर्दाखेरि नै एज अ नेपालभरि नै यो ठुलो ट्रोल बनेको हो होइन। होइन किन हामीलाई हिजरा भन्यो भन्ने खालको हो
ओ ओ ओ तपाईँहरू तपाईँको समुदायमा मात्रै नभइकन यो सम्पूर्ण नेपालीलाई बोलिएको अथवा इङ्गित गरेर बोलिएको कुरा हो भनेर धेरै नेपालीहरूले पनि त आपत्ति जनाएका थिए नि त होइन?
हो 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 हो। यो चाहिँ कस्तो खालको उहाँको चाहिँ त्यो भन्ने खालको चाहिँ उहाँको चाहिँ अब मम्मी विवाह गरेर उहाँ अर्कैसँग बसिसक्नु भएको र अनि त्यसपछि चाहिँ अनि आयुष त अब आफूले आफूलाई लाइफ स्ट्रगल गरेर अगाडि बढिरहनु भएको व्यक्तिलाई अब के के घरको कुरा घरेसी कुरा जस्तै सोसियल मिडियामा आइसकेपछि चाहिँ यो कुराहरूलाई अलिकति बाहिर हाइलाइट भएको हो नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म सकेसम्म चाहिँ जसलाई पनि अनुरोध गर्न चाहन्छु, चाहे मेरै होस् चाहे अरूकै घरको होस्, सकेसम्म घरको कुरा चाहिँ सोसियल मिडियामा त्यो नगरेको राम्रो, चाहे मै होस् चाहे अरू नै होस् भन्ने खालको।
अनि ठ्याक्कै तपाईँहरू भेट्न गइसकेपछि कुराकानी भयो, यही संवाद भयो होइन, के भन्नुभयो आयुषले?
हजुर हो
एलिजेले बोलेको हो नि त त्यो त।
हो। किन भन्दाखेरि चाहिँ अब मम्मी र छोराको बिचमा उ गर्दाखेरि जुन टिकटकको जुन जसरी चलाएर उहाँहरू चाहिँ व्यक्तित्वहरूले जुन कमेन्ट गर्नुभयो त्यो कमेन्टले गर्दाखेरि एलिजालाई जोडेर अनि यस्तो खालको मान्छेले चाहिँ यस्तो गर्यो भन्ने खालको गरिसक्यो, जोडाइसकेपछि सायद एउटा भनौँ न उहाँलाई रिस पनि उठ्यो होला समथिङ होइन। किनभने रिस जसलाई पनि उठ्छ, किनभने हामी ह्युमन बिङ, किनभने मान्छे भएपछि जसलाई पनि रिस उठ्छ, त्यो मलाई भन्ने मलाई पनि रिस उठ्छ होइन। मैले नबोलेको कुरामा, म नजानेको कुरामा मलाई भन्दा मलाई पनि रिस उठ्छ। त्यो भएको कारणले गर्दाखेरि त्यो जुन गलत कमेन्टहरू गर्नुभयो, जतिजनाहरूले भन्नुभयो त्यो विषयमा बोल्दाखेरि नेपाली दाजुभाइ, नेपाली दिदीबहिनी, अङ्कल आन्टी हिजडै भन्ने खालको शब्द आएको भनेको चाहिँ म क्षमा चाहन्छु भन्ने खालको आयुषले उहाँले राम्रो खालको एउटा मिलनसारमा आउनुभयो। म दिदी तपाईँलाई एकदमै रेस्पेक्ट गर्छु, हाम्रो समुदायलाई रेस्पेक्ट गर्छु, किनभने एलजिबिटिआई कम्युनिटीको बारेमा मलाई राम्रोसँगले नलेज थाहा छ। किन भन्दाखेरि कति हामीले उहाँहरूको विषयमा पनि बोल्न जरुरी छ। तर मैले उहाँ एलिजालाई मैले बेसरी कराएँ, उसले क्षमा मागेर पनि एउटा भिडियो पठाएको छ, हजुरसम्म आइपुगेन भन्ने कुरा पनि गर्नुभयो होइन। अनि तर क्षमा मागेको भिडियो त पठाउनु भएको छ एलिजाले होइन, तर
ए पढाउनु भएको छ, तपाईँहरूसम्म आइपुगेको छ।
मिडियामै हाल्नु भएको छ मैले गल्ती गरेँ, तर मैले भन्नुको चाहिँ कोसिस चाहिँ त्यो होइन, तर त्यो नभन्दाखेरि चाहिँ मलाई चाहिँ यस्तो खालको आयो भन्ने खालको चाहिँ एलिजा बहिनीले जो भिडियो पठाएर चाहिँ पठाउनु भएको थियो सोसियल मिडिया, मैले देख्न चाहिँ देखेको थिएँ होइन, मैले त्यो सेभ चाहिँ गरिनँ होला सायद, मैले सेभ गरेको भए तपाईँलाई अहिले देखाइदिन्थेँ होइन। अनि त्यस्तो खालको कुरा गरिसकेपछि मैले उहाँहरूलाई तपाईँले एकचोटि मिडिया फेस पनि गर्दा राम्रो भन्ने खालको कुरा गर्दाखेरि चाहिँ अझ मिडियामा फेस गरेर चाहिँ धेरै झन् ट्रोल बन्न सक्छ, यो कुरालाई चाहिँ बरु बिस्तारै बिस्तारै सिलाउँदै जान सक्छ। त्यो भएको कारणले गर्दाखेरि दिदी I'm so sorry, म तपाईँको खुट्टा ढोक्छु, मलाई क्षमा चाहन्छु, क्षमा चाहन्छु भने
त्यसो नि भन्नुभयो है, त्यस भद्र रहेछ नि आयो, जसरी बाहिर ट्रोल बनाइएको छ, जसरी बाहिर कुरा गरिरहेछ त्यस्तो मान्छे होइन रहेछ नि होइन?
होइन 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 होइन, एकदमै नम्र, नम्र, बुझेको, दुःख बुझेको, दुःखलाई कसरी स्ट्रगल गरेर आउनुपर्छ भन्ने खालको एकदमै लाइफ एकदमै बुझेको व्यक्ति होइन। त्यो पनि अब जहाँ एउटा यङ केटा 20-21 वर्षको केटाले एउटा मिडिया, सोसल मिडिया चलाएर, किनभने ऊ आफूले सोसल मिडिया चलाउँछ होइन, अहिले कति कुराहरू चलाउँछ, त्यही भएर कारणले गर्दा ऊ अब सोसल मिडियामा एकदम एक्टिभ छ ऊ। अनि त्यही भएर कारणले गर्दा एउटा सोसल मिडिया प्लेटफर्मबाट उसले आफ्नो इन्कम स्रोत कमाएर एउटा काठमाडौँ सहरमा यस्तो महँगी ठाउँमा बसेर एउटा घर बनाउनु, जग्गा किनेर घर बनाउनु भने ठुलो कुरा हो, किनभने हामीले गर्न सकिरहेको अवस्था छैन।
तपाईँले त ठ्याक्कै भेटेर आउनुभयो नि त सुनिताजी, फिजिकली रूपमा तपाईँले फेस टु फेस भेटेर आउनुभयो।
हजुर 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 हजुर
जुन खालको भन्छन् नि बाहिर चिया गफ, सामाजिक सञ्जालका गफहरू कस्ता हुन्छन् भन्दाखेरि त्यति घमण्ड, एटिच्युड, टुपाडो पलाएको के जाति अनेक थरीका शब्द बोल्छन् क्या, त्यस्तो लाग्यो त तपाईँले कस्तो सुन?
हँ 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 नै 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 हो, त्यस्तो थिएन। किन भन्दाखेरि अब ऊ यङ पनि छ, कति कुरामा अब घमण्ड जसलाई पनि लाग्छ लाग्छ लाग्छ।
भर्खरको बच्चा पनि हुन्, 18-19 वर्ष भनेको त्यो धेरै मेच्योर्ड होइन क्या, होइन र?
अँ किनभने ऊ त यङ नै हो कि भर्खरको, किनभने मान्छे जबसम्म तपाईँको 30 क्रस हुँदैन जबसम्म उसलाई कति कुराहरू मेच्योर हुन सक्दैन, तर पनि उसमा एकदम मेच्योर थियो, एकदमै एकदमै राम्रोसँगले बोल्ने शैलीदेखि लिएर एकदम मिठास थियो होइन।
अनि हो त मेच्योर्ड छ है।
यस्तो घमण्ड पाराको त्यस्तो खालको चाहिँ मलाई लागेन, किनभने एज अ रेस्पेक्ट, आफूभन्दा ठुलो मान्छेलाई रेस्पेक्ट गर्ने कुराहरूदेखि लिएर आफूभन्दा सानो मान्छेलाई आदर गर्ने कुराहरू देखेर सबै कुराहरू राम्रो थियो। तर अब जसलाई पनि घमण्ड चाहिँ लाग्छ, मलाई पनि लाग्छ होइन, लाग्छ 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 लाग्छ, अवश्य लाग्छ, सबैको गुण हो त्यो।
अलिअलि कमाएपछि अलिकति लाइफस्टाइल चेन्ज भएपछि जसलाई पनि हुन्छ नि, यो त मान्छेको गुण होइन, गुण हो।
किन भन्दाखेरि धनी अलिकता पैसा सैसा कमाइसके मान्छे जसलाई पनि आफूलाई त्यस्तो लाग्छ, तर लागे पनि तर त्यसमा चाहिँ किन भन्दाखेरि उहाँ त्यस्तो खालको होइन, किनभने आयुषले बोलेको होइन नि त, आयुषको विषयको कुरा होइन यो चाहिँ। कस्तो भने आयुष र मम्मीको विषयमा बोल्दाखेरि चाहिँ जुन कमेन्टहरू आउँदाखेरि त्यो कुरा गर्दाखेरि एलिजालाई मुसेर बोल्दाखेरि एलिजाले बोलेको शब्दले गर्दाखेरि यो नेपाल तातेको हो नि त। नेपाल मात्रै नभएर विभिन्न ठाउँहरू पनि यो कुरा पुगेको छ। तपाईँको इन्टरनेसनल न्युजहरू हेर्नुभयो भने तपाईँले बाहिर बसिरहनुभएका नेपाल दाजुभाइहरूले पनि भिडियो बनाउनु भएको छ, इन्डियामा बस्नुभएको एउटा जर्नलिजमले पनि बनाउनु भएको छ भन्दाखेरि चाहिँ त्यो इन्टरनेसनल न्युज भइसकेको छ। तर यो कुरालाई धेरै ठुलो बनाउनु भन्दा ठिक छ, मान्छे हो, कहिलेकाहीँ गल्ती हुन्छ, किनभने हामी नेपाली हौँ, हामी नेपालीमा एकता छ, एकबद्धता भइसकेपछि हामीले एकअर्काप्रति चाहिँ एउटा क्षमा याचना, क्षमा दिने कुराहरू होइन, माया गर्ने कुराहरू होइन, हामी रिसको आवेशमा भन्यो होला त्यो आफ्नो ठाउँमा छ, म पनि भन्छु, तपाईँ पनि भन्नुहुन्छ, अझै आम नेपालीले भन्छ।
एकदमै हो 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 भन्यो होला। अनि हो
कहिलेकाहीँ हामी आफ्नै बुवा आमाले पनि हामीलाई सराप्नुहुन्छ, सराप्दैन, चित्त नबुझ्ने बेला सराप्नुहुन्छ नि हो।
हो
त्यो भएको कारणले गर्दाखेरि हामी आफ्नै दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सकेसम्म मिलाउँदा राम्रो कुरा हो। अब ठुलो बनाउनु भन्दा सकेसम्म यो कुरालाई सेलाएर होइन, ठिक छ त यो केटाले यस्तो गरिरहेको छ, किनभने उसले समाजसेवा पनि गरिरहेको छ नि। तपाईँले देख्नुहुन्छ भने हस्पिटलमा एकजना बिरामीलाई पनि उहाँले एउटा आफूले सहयोग रकम सहयोग गरेको भिडियोहरू छ, अनि विभिन्न कार्यक्षेत्रहरूमा उहाँले सहयोग गरेको, तर हामीले राम्रो काम चाहिँ देख्दैन। फेरि याद गर्नुभएको छ, मैले पनि राम्रो काम गरेँ भने मेरो समुदायले देख्दैन, मैले नराम्रो काम गरेस् त अहिले तँ त यहाँ आइपुग्छन् मान्छेहरू होइन, त्यस्तो खालको
हो एकदमै देख्दैन नि, रातका रात एक सेकेन्डमा संसारभर फैलाइदिन्छन् होइन।
हो। यो संसार कस्तो छ
यो प्रवृत्ति अलिक धेरै हाबी भएको छ क्या सुनिताजी।
होइन, यो सतीले सरापेको देश हो होइन, किनभने सतीले मर्ने बेलामा तिमीहरूको राम्रो काम कहिले पनि नदेखोस् भन्ने खालको सतीले सरापेर गएको देशको कारणले गर्दाखेरि, त्यो भएको कारणले गर्दा हामीले राम्रो काम देख्दैनौँ होइन, चाहे हाम्रै बाउआमाले गरेको राम्रो काम हामी देख्दैनौँ, अरूको नजाउँ न, हाम्रै घरको कुरा गरौँ, हाम्रै घरमा हाम्रो बाउआमाले गरेको कामहरू राम्रो देख्दैनौँ।
हो
कहिलेकाहीँ आफ्नो बाउले गलत गर्यो भने चाहिँ यो बाउ यस्तो भन्ने खालको हामी अब्जसी गर्छौँ भन्दाखेरि नेपालीहरूको विभिन्न सोच, विभिन्न विचार, विभिन्न धारणा, विभिन्न ठाउँबाट होइन, तपाईँको पूर्व पश्चिम उत्तर दक्षिणदेखिबाट आउनुभएको नेपाल काठमाडौँमा आएर बस्नुभएको व्यक्तिहरू सबैको सोच एउटै छैन नि होइन।
हो
कोही पढी लेखेको छ, राम्रो विचार भएको छ, कोही नपढी लेखेको मान्छेहरू पनि राम्रो विचार गर्छ, कोही पढी लेखेका विचार भएका विचारहरू पनि कति नराम्रो सोच भएका छन् होइन, कोही पढी नलेखेका मान्छेको त झन् कुरा नगरौँ होइन, त्यस्तो खालको छ भन्दाखेरि चाहिँ यो चाहिँ मान्छे सिक्ने र सिकाउने र सिक्दै जाने कुरा हो होइन। किनभने हामी यो संसारमा जन्मिसकेपछि चाहिँ हामीले राम्रो कार्य गऱ्यौँ भने हाम्रो आफ्नो परिवारलाई राम्रै हुन्छ, हामीले नराम्रो कार्य गऱ्यौँ भने हाम्रो परिवारलाई हामी नराम्रै कार्य भएर जान्छ। त्यही भएर कारणले गर्दाखेरि यो कुरालाई चाहिँ सकेसम्म चाहिँ हामीले हाम्रै दाजुभाइ हो भन्ने खालको गरेर जाँदा राम्रो। आयुषले त त्यस्तो नराम्रो उसलाई हाम्रो नेपालीलाई त केही नै भनेको छैन नि त, नेपाल दाजुभाइलाई केही नै भनेको छैन नै भेटिनँ।
एलिजालाई भेट्नुभयो कि भेट्नु भएन? उहाँ कहाँ हुनुहुँदो रहेछ?
उहाँ चाहिँ दुबई जानु भएको रहेछ, उहाँको चाहिँ भिजा सकिसक्यो नै कुरा भएन, भिजा सकिसकेको रहेछ।
ए फोनमा कुराकानी भएन तपाईँहरूको?
मैले चाहिँ
कहिले फर्किँदै हुनुहुन्छ, केही जानकारी
नै के भएको छैन कुराकानी त्यस्तो केही नै भएन। उहाँ चाहिँ भिजा सकेर 2 हप्ता 15 दिनको जस्तो म्याथहरू बस्नु भएको रहेछ। अनि त्यसपछि अनि एलिजा बहिनी चाहिँ उता के अरे दुबई जानुभएको रहेछ। अब उहाँबाट सायद प्रोसेस मिलाएर रिटर्न हुन्छ।
के छ? के उहाँको विषयमा के अपडेट गराए कि गराएनन् त हाम्रो?
होइन, उहाँ चाहिँ अब किनभने यो कुराहरू सुन्दाखेरि चाहिँ म जसरी आयुषले उहाँलाई भनिसकेपछि चाहिँ एकदम सक्ड हुनुभएर उहाँले चाहिँ भिडियो हतार बढाएर पठाउनु भएको छ भनेर भन्ने कुरा चाहिँ आएको छ। त्यो भएको कारणले गर्दाखेरि अब सायद उहाँले चाहिँ अब सकेसम्म अब नेपाल छिटै आउनुहुन्छ होला, छिटो आइसकेपछि अझै हामी फेरि एकचोटि भेटेर पनि कुराकानी गर्छौँ, नगर्ने चाहिँ होइन। तर पनि अब सकेसम्म उहाँको फ्यामिलीले चाहिँ अब किनभने आयुषसँगै रिलेटिभ भएको कारणले गर्दा आयुषसँग भेटिसकेपछि कुरा क्लियर भइसकेको छ होइन। सकेसम्म त्यो कुरालाई धेरै अगाडि बढाइरहनु भन्दा नबढाउनु बेस्ट जस्तो मलाई लाग्छ। त्यो भएको कारणले गर्दा म चाहिँ आयुषको मम्मीसँग भेटेनौँ, आयुषको मम्मीसँग भेटेनौँ, आयुषको हजुरआमा, मामा अनि आयुषसँग चाहिँ भेटेको थियौँ हामीले र उहाँको फ्यामिलीसँग, उहाँको परिवारसँग कुराकानी गऱ्यौँ राम्रोसँगले।
आयुषको मम्मीसँग भेट्नु भयो? ए, अरू अरू क्षमा याचनाका कुराहरू के के गर्नुभयो त?
उहाँले चाहिँ अब विशेष गरी उहाँले के भन्नुभयो भने हाम्रो एलजिबिटिआई कम्युनिटीलाई चाहिँ एकदमै क्षमा चाहन्छु तपाईँहरूलाई, हामीले जेन्डरको यो कारणले गर्दाखेरि चाहिँ उहाँले भन्न खोज्नु भएको होइन भन्ने खालको चाहिँ हामी क्षमा चाहन्छौँ। अबदेखि उपरान्त हामी यस्तो शब्दहरू कसैलाई पनि युज नगर्नु भन्ने हामी पनि अनुरोध गर्न चाहन्छौँ। हामी सोसियल मिडियामा मार्फत पनि म भन्छु भन्ने खालको आयुषले भन्नुभयो। हामीलाई माफ गरिदिनु होला, त्यस्तो कुराहरू ठुलो नभनाउनु दिदी, राम्रो होइन, ठिक छ तपाईँहरूलाई चोट लाग्यो होला, हामीले त्यो भन्दाखेरि एकदम मान्छेलाई लाग्छ, नलाग्ने होइन, होइन, गाह्रो पनि भयो होला तपाईँहरूलाई यस्तो कुरा सुन्दाखेरि। यो कुराले गर्दाखेरि चाहिँ तपाईँहरूको मनमा त्यो तितोपन नहोस्, नराम्रो विचार पनि धारणा नहोस्, तपाईँको समुदाय सबैजनालाई क्षमा मागेको छु भन्ने खालको चाहिँ तपाईँहरूले कुरा गरिदिनु होला भनेर चाहिँ आयुष बाबु र अनि अभिषेकले पनि भन्नुभएको कारणले गर्दाखेरि चाहिँ अनि उहाँप्रति चाहिँ म एकदमै सकारात्मक पक्ष, एकदमै राम्रो विचारधारणा बोकेर आएँ। त्यही नै हो।
यो कुराकानी जब हेरेपछि मान्छेहरूले के पनि भन्लान् भन्दाखेरि हुन त कुरा काट्ने हजारौँ हुन्छन्, सबैका मुख बुझाउन त सकिँदैन, र पनि एउटा कुरो पक्कै पनि आउला, कतै तेस्रो लिङ्गी त्यहाँ गएर आयुषसँग गएर केही कुरामा डिल गरे अथवा केही पोको पन्त्रो पारेर आएर चुपचाप लागे, मुख बुझो लाए, मुख बन्द भयो भन्ने खालको कुरा आउलान् क्या,
हो हजुर। आयामा पोका पन्तेर त पोका होइन, पोका पन्तेर दिएको भए त ल्याइन्थ्यो होला होइन, त्यस्तो नल्याइन्थ्यो भन्ने त कुरा हुँदैन थियो।
मतलब पैसाकै चलखेल भयो भन्ने खालको कुरा पनि आउलान्। हुँदैन, होइन, हामी मान्छे हौँ,
तर सरी बट होइन त्यस्तो, किनभने मैले जहिले पनि भन्छु हामीले चाहिँ मानवता कहिल्यै छोड्नु हुँदैन क्या।
छोड्नु हुँदैन।
किनभने हामी जब सत्यतामा बस्छौँ अनि जहिले पनि सत्यको जित हुन्छ। मैले तपाईँहरूको मिडिया मार्फत भनेको थिएँ, मैले चाहिँ अब एलिजा यहाँ हुनु नहुँ भने चाहिँ मैले अभिषेक थ्रुबाट अथवा आयुषलाई चाहिँ हामी भेट्ने कोसिस गर्दैछौँ भनेर तपाईँको मिडिया मार्फत भनेको थिएँ मैले होइन, मैले भेटेँ पनि।
हो हो हो।
अनि अर्को मिडियामा चाहिँ मैले के भनेको थिएँ, मैले घर घेर्न जान हामी सक्छौँ, किन भन्दाखेरि यो भनेको त राम्रो होइन, उहाँहरू कन्ट्याक्टमा आउनु भएन भने हामी कानुनी प्रोसेस पनि जान सक्छौँ, हामी घरमा गएर हामी घर पनि घेराउ गर्न सक्छौँ भन्ने खालको कुरा गरेको थियो हामी त्यस्तो। किनभने अब मान्छे मारेको होइन होइन, अघि पनि मैले भने यो कुरालाई ठुलो इस्यु बनाइरहनु पर्ने छैन। त्यो भएको कारणले गर्दा चाहिँ हामी राम्रै संवादमा आयौँ, त्यो भएको कारणले कुराकानी मिलाउ महत्त्वमा भयो। र अर्को कुरा चाहिँ के भन्दाखेरि अब भन्नेले भन्दै गर्छ, खुट्टा तले तान्नेले तान्दै गर्छ, तर हाम्रोमा त्यस्तो कुनै डिल भएको छैन। एउटा सहमतिमा राम्रो तरिकाले क्षमा मागेको भएर हामीले, किनभने मान्छे हो, गल्ती हुन्छ, मबाट पनि हुन्छ, तपाईँबाट पनि हुन्छ, आम नेपाली दाजुभाइहरूबाट पनि हुन्छ। यो गल्तीलाई ठुलो बनाउनु भन्दा त्यो गल्तीलाई बरु ल ठिक छ नि त मान्छे हो भन्ने खालको भएर अगाडि बढ्दाखेरि चाहिँ सबैको विचार सोच चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। र तपाईँलाई धेरै धेरै धन्यवाद, हामीलाई हाम्रो आभास।
अब एउटा कुरो क्या सुन्दा चाहिँ तपाईँले टुङ्ग्याउन खोजे जस्तो गर्नुभयो, त्यही भएर मैले जोड्न चाहिहालेँ।
हजुर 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 हजुर
अब एउटा आरोप के लाग्ने गरेको छ भन्दाखेरि आयुष र एलुजी आयुषको मम्मीको विषयमा बोलेर भाइरल हुने भूतहरूले च्यापेकाहरू मिडियामा आएर बोले भन्ने खालको कुरा पनि आउँछ, कमेन्टमा आइराखेको देख्छौँ क्या हामीले।
हजुर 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 हजुर।
वास्तवमा तपाईँलाई पनि त्यसो नभन्लान् भन्न सकिँदैन।
होइन भन्छन्, मान्छे हो होइन, मान्छे मैले अघि नै भने मान्छेको विभिन्न सोच हुन्छ, विभिन्न विचार हुन्छ। अब त्यो कमेन्टको पछि लाग्नुभन्दा मान्छेले नाङ्गै बनाइदिन्छ। तपाईँले याद गर्नुभएको छ?
है।
कमेन्टको पछि लाग्न थाल्यो भने तपाईँ डिप्रेसनको सिकारी हुन्छ, चाहे मै होस् शिकार तपाईँले हो।
ओ शिकार, शिकारी होइन शिकार, कमेन्ट चाहिँ शिकारी, तपाईँ चाहिँ शिकार भन्नुहुन्छ।
किनभने यो कमेन्टको पछि लाग्यो भने मान्छेहरूलाई यो मान्छेलाई नाङ्गै रोडमा के अरे कपडा खोलेर के अरे दौडिने समेत बनाउँछ। तर कमेन्ट गर्नेले गर्दै गर्छन्, आफ्नो अगाडि हामी अगाडि बढ्दै गर्नुपर्छ होइन। त्यही भएर कारणले गर्दाखेरि मेरो समुदाय माझमा चाहिँ यो भिडियोको थ्रुबाट चाहिँ हाम्रो विषयलाई चाहिँ यो अब यस्तो यस्तो भएको छ भन्ने खालको जानकारी चाहिँ मैले तपाईँहरूलाई दिएँ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी आफ्नो समुदाय हो, एकअर्कामा हामी हातमालो गरेर जानुपर्छ, हाम्रो मुद्दा एउटै हो। त्यो भएको कारणले गर्दाखेरि मायाको संसार फरक, अरूको संसार फरक, अरूको संस्था फरक भन्ने होइन। हामीले चाहिँ हाम्रो मुद्दालाई कसरी चाहिँ सरकारसम्म पुर्याउन सक्छौँ र हाम्रो राइट्स के हो भन्ने खालको हामीले अगाडि बोल्यौँ भने चाहिँ त्यो चाहिँ हाम्रो लागि चाहिँ एकदम इम्पोर्टेन्ट र महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ।
हस्, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद सुनिताजी।
हस्। हस्, thank you so मच, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।